राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यतिबेला नेतृत्वको संकटको गहिरो दलदलमा फसेको छ। सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछाने थुनामा पुगेपछि पार्टीको कार्यशैली, आन्तरिक संरचना र भविष्यको नेतृत्वबारे गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। सर्वोच्च अदालतले लामिछानेलाई थुनामै राखेर अनुसन्धान गर्न उच्च अदालतको आदेश सदर गरेपछि अब उनको छायामा सञ्चालित पार्टीको गाडी कता मोडिन्छ भन्ने बहस तीव्र बनेको छ। धागो टुटे पनि गाँठो रहन्छ भने झैँ रविको गिरफ्तारीले पार्टीको प्रतिष्ठामा गाँठो त परेको छ, तर त्यो गाँठोलाई कसरी खोल्ने भन्नेमा अझै पार्टी अन्यलमा देखिएको छ। पार्टीमा अहिले कार्यवाहक सभापतिको जिम्मेवारी डोलप्रसाद अर्याल डीपीले लिएका छन् भने कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी र कार्यवाहक प्रवक्ता मनिष झा रहेका छन्। तर यी जिम्मेवारीहरू आपतकालीन व्यवस्थापनको उपज हुन्, संरचनागत दीर्घकालीन समाधान होइनन्। रवि लामिछाने थुनामै रहेर मुद्दा लड्न पाउनुपर्छ भन्ने माग अस्वीकृत भएपछि पार्टीभित्र नेतृत्व हस्तान्तरण र कार्यकारी पुनर्संरचनाबारे बहस सुरु भएको हो। अहिले पनि कार्यवाहकहरूको भरमा पार्टी सञ्चालन भइरहेको छ, तर सुनको सिको गर्दा तामा खिया लाग्छ भने झैँ पार्टीले दीर्घकालीन समाधान खोज्ने बहसलाई पछि धकेलिरहँदा त्यो आफैका लागि नोक्सानी बन्न सक्छ। सर्वोच्च अदालतले सहकारीको अपचलनमा उनी कर्मचारीको हैसियतमा मात्र नभई कम्पनी सञ्चालनमा प्रभाव पार्ने हैसियतमा रहेको ठहर गर्दै थुनामा राख्नुपर्ने औचित्य पुष्टि गरेको हो। पार्टीभित्र केही नेताहरूले कानुनी प्रक्रियालाई अन्यायको संज्ञा दिँदै आएका छन्। रास्वपाका नेताहरूले आन्तरिक छलफलमा रविको गिरफ्तारीपछि मात्र नेतृत्व हेरफेरको आवश्यकता देखिएको बताएका छन्। एक नेताका अनुसार आदेश सार्वजनिक भए लगत्तै जिम्मेवारीबारे छलफल गर्ने भन्दा पनि केही दिन पर्खिएर निर्णय लिनु उचित हुने ठहर गरिएको छ। यद्यपि छलफलहरू भइरहेका छन् र कार्यवाहक सभापतिमा डोलप्रसाद अर्याललाई निरन्तरता दिने तथा संसदीय दलको नेतामा उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले आउने सम्भावनाबारे चर्चा भइरहेको छ। सांसद विराजभक्त श्रेष्ठले पनि दलको नेताको आकांक्षा राखे तापनि वाग्ले सशक्त देखिएकाले पन्छिन सक्ने देखिएको छ। पार्टीभित्र पदको लफडा र गुटबन्दीलाई लिएर दुई मुठी अन्नका लागि दुई भाइको झगडा जस्तै स्थिति नहोस् भन्ने चिन्ता पनि सतहमा आएको छ। रास्वपाको पछिल्लो केन्द्रीय कमिटी बैठकले सर्वोच्चको आदेश स्वीकार गरेको छ। प्रवक्ता झाले आदेशका कानुनी त्रुटिबारे सार्वजनिक बहस हुने बताए तापनि नेतृत्वबारे निर्णयमा कुनै निष्कर्ष ननिस्किएको उनको भनाइ छ। झाले चार तहमा नेतृत्व परिवर्तनको प्रक्रिया व्याख्या गर्दै प्रस्ताव, सिफारिस, निष्कर्ष र निर्णयको क्रम उल्लेख गरेका छन्। तर अहिलेका लागि प्रस्ताव पनि आएको छैन भन्ने दावी गर्दै उनले नेतृत्व परिवर्तन तत्काल हुने सम्भावनालाई नकारेका छन्। झाको भनाइअनुसार अहिलेको प्राथमिकता अदालतको आदेश र भिजिट भिसा प्रकरणमा केन्द्रित छ। यद्यपि नेतृत्व हेरफेरका विषयहरू गम्भीर निर्णय बिना उठाइए विवादै विवाद हुने सम्भावना छ। रास्वपाले पहिलो महाधिवेशन यही वैशाखमा गर्ने भनेको थियो, तर रविको गिरफ्तारीपछि मिति सारेर फागुन 7, 8 र 9 मा गर्ने तय गरिसकेको छ। महाधिवेशन पार्टीको नयाँ मार्गचित्र कोर्न र संस्थागत भविष्य सुनिश्चित गर्न अवसर हुन सक्छ, तर यदि सोही महाधिवेशन पनि रविको प्रभाव र क्रेजकै आधारमा चलेमा भुइँचालोले बनाएको महल टिक्दैन भने झैँ हुनेछ। रास्वपा रविका कारण संसदको चौथो ठूलो दल बनेको भए तापनि अब त्यो शक्ति केवल एउटा व्यक्तिमा केन्द्रित हुनुपर्ने वा संस्थागत स्वरूप लिनुपर्ने भन्ने बहस निर्णायक मोडमा पुगेको छ। पार्टीभित्र धेरै नेताहरूको बुझाइमा रविको नेतृत्व नै पार्टीको मेरुदण्ड हो, त्यसैले उनलाई सभापतिकै हैसियतमा राखिरहने विचार सशक्त रूपमा प्रस्तुत भइरहेकै छ। कार्यवाहक प्रवक्ता झाले विगतमा अन्य दलका अध्यक्षहरू थुनामै रहेर पनि सभापति रहेकाले त्यसको नजिर रहेको दावी गरेका छन्। तर यो नजिर कानुनी जुक्ति भए पनि नैतिक र राजनैतिक दृष्टिले सधैँ स्वीकार्य नहुन सक्छ। लामिछाने निर्दोष साबित नभएसम्म नेतृत्वको मोनोपोली टिकाइ राख्नु पार्टीकै विश्वसनीयतामा आघात पुग्ने खतरा रहन्छ। रास्वपाको अस्तित्व अहिले सङ्कटमा जति छ, अवसरको सङ्घारमा पनि त्यत्तिकै छ। यदि महाधिवेशन पारदर्शी र प्रतिस्पर्धी ढङ्गले सफलतापूर्वक सम्पन्न गर्न सकियो भने पार्टीले नयाँ वैकल्पिक राजनीति ल्याउने दाबीलाई पुनः पुष्टि गर्न सक्छ। समग्रमा हेर्दा रास्वपा अहिले संक्रमणकालको मोडमा छ। सभापतिको गिरफ्तारी, कार्यवाहक व्यवस्थापन, गुटीय आकांक्षा, नेतृत्वको भविष्य र महाधिवेशनको तयारी जस्ता विषयहरू पार्टीको अस्तित्व र विश्वसनीयतासँग गाँसिएका छन्। रवि लामिछानेको मुद्दा अब कानुनी प्रक्रिया मार्फत अघि बढ्ने निश्चित छ, तर पार्टीको नेतृत्व, संरचना र मार्गदर्शन भने राजनैतिक परिपक्वता, आन्तरिक लोकतन्त्र र नीतिगत स्पष्टता मार्फत मात्र सुरक्षित रहन सक्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।